यो पानी घट्ट विशेष गरी बर्खाको बेलामा अलि पानी हुने बेलामा चल्ने ठाउँ हो, तर अहिले त पानी सानो भएका कारणले गर्दाखेरि खास चल्न सकेको छैन। वीरेन्द्रनगर नगरपालिका 12 को नेवारे खोलामा छु अहिले। अहिले पानीको मात्रा कम भएका कारणले यसरी पानी बगिराखेको छ, तर यो चाहिँ पानीलाई अब बिस्तारै बस्तीमा पुर्याउनको लागि यहाँको वडा को सक्रियतामा काम भइराखेको हामीले यहाँ हेरिराखेका छौँ। वडा अध्यक्ष हुनुहुन्छ यहाँ हामीसँग, यो जसलाई देखाइराख्नु भएको छ। र पानी यहाँका नागरिकलाई पुर्याउनको लागि अब यो घट्टबाट जसरी पानी निस्कन्छ त्यसलाई चाहिँ गाउँ बस्तीमा पुर्याउनको लागि एउटा नयाँ योजना बनिराखेको छ। अहिले वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यू, यो खासमा कस्तो योजना के बन्दैछ अलिकति यसो जानकारी दिनुहोस्।
धन्यवाद छ सर। यो पानी घट्ट फागुनसम्म चल्छ र यो दुईवटा हिउँदमा सानो भनेर एउटा सानो पट्टियाबाट घट्ट चल्छ। बर्खामा दुइटै घट्ट, एउटा दुईवटा घट्ट पत्थर दुईवटा छ, दुईवटा भुने छ, त्यो घट्ट घुम्छ र हामीले हिउँदमा सिँचाइ ठुलो पानी हुन्छ। खडेरीको सिजनमा त्यहाँ कृषियोग्य क्षेत्र भएको पनि क्षेत्र भएको हुनाले यो पानीबाट निस्किएको, यो घट्टबाट निस्किएको पानी पाइपद्वारा 63को पाइपद्वारा 2300 मिटर, 2350 मिटर लम्बाइ चाहिँ क्षेत्रमा हामीले यसलाई विस्तार गरेका छौँ। र यो घर घरमा तरकारी खेती, दुई सिजनको तरकारी खेती किसानले गरून्, त्यहाँको एउटा निजामती पनि गाउँ पनि हो। त्यो गाउँमा त्यो पानी पुर्याउनको लागि अहिले हामीले यो पाइप विस्तार गर्दैछौँ र यो च्याम्बर बनेर पानीको पाइप जोडिराखेको छ र हरेक क्षेत्रमा वीरेन्द्रनगर 12मा हामीले काम सुरु गरेका छौँ। आगामी दिनमा पनि यसलाई यहाँदेखि पैदल मार्ग हुँदै जरबुटा पर्यटक डाँडा जाने गरी हामीले योजना बनाएका छौँ। अब भन्न त नेताहरूले केबुल कार बनाउने भन्नुहुन्छ, कतिचोटि बजेट पनि देखाउनु भयो तर भएन। अब हामीसँग जे क्षमता छ त्यो अनुसारको हामी लागेका छौँ।
चुडामणि चपाई जो 12 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ र विशेष गरी यो नेवारे खोला जहाँका बासिन्दाहरूले नजिक खोला बगिराखे पनि सुविधा नपाइराखेको भनेर यहाँका नागरिकहरूले गुनासो गरिराख्ने अवस्था रहन्छ। र विशेष गरी यो दुईवटा घट्ट बनाउनुको कारण चाहिँ के हो वडा अध्यक्षज्यू?
दुईवटा घट्ट बर्खामा यहाँको यो वडाले मात्रै घट्ट पिस्न अथवा यहाँको यो के भन्छ बिसुन भन्छौँ के अरे हाम्रो ठेट भाषामा अन्नपात पिस्नको लागि एउटा घट्टले मात्रै नहुने भए हुनाले दुईवटा घट्ट चलायो भने, दुईवटा भुने चलायो भने छिटो पिसिन्छ र छिटो मान्छेले सेवा पाउँछन् भनेर त्यो एउटा चाहिँ गरेको। र अर्को हिउँदपछि जस्तो पुसपछि फागुनसम्मको सानो पानी भए हुनाले सानोपट्टिबाट घट्ट चलाउने गरी यो एउटा दुईवटा पत्थर चल्ने गरी बनाएको हो सर।
र योसँग अरू केही योजना छ ताकि यो तपाईँले वडामा निजामती गाउँदेखि लिएर ब्रिटिस आर्मी बहालवाला पूर्वसम्म सबै व्यक्तिहरूको यो गाउँ हो, तर यहाँ हेर्दाखेरि उराठ डाँडो देखिन्छ, पानी पुर्याउनको लागि थप यो बाहेकको अरू कुनै योजना छ तपाईँसँग?
पानी पुर्याउन त अब पानी एउटा वडा अध्यक्षले सम्भव छैन। अब अहिले हाम्रो भेरी लिफ्टिङ आयोजना पनि सुरु भएको छ, झुप्रा बिरत यतैबाट बगेको छ र हामीले यसलाई पोखरी बनाएर योभन्दा माथि ड्याम छ, एकदमै राम्रो छ, यहाँ दुईवटा ड्याम बनेको छ। त्यो ड्यामलाई फेरि पनि यहाँ यो क्षेत्रमा ड्याम बनाउने र यहाँ यो के भन्छ यसलाई, यो खेल बिहानमा आएर योगा गर्ने खालको एउटा खेल चाहिँ त्यो के कसरत भन्छ त्यसलाई, के मैले आएन, यहाँ बनाउने गरी र एउटा मन्दिर पनि बनाउने गरी हामीले आगामी वर्षको योजना बनाएका छौँ। र यो घट्टदेखि करिब करिब 1 किलोमिटरभन्दा माथि छ। यसमा पैदल मार्ग भनेर पर्यटक डाँडा जरबुटा भन्छ, त्यो वीरेन्द्रनगरको सम्पूर्ण भ्याली कुनै टावर चाहिँदैन, त्यहाँ देखिन्छ, त्यो दृश्य देखिन्छ। र हिजोको चाहिँ भनौँ राणाकालीन अवस्थामा त्यहाँ एउटा चाहिँ सरकारी अड्डा थियो भन्ने सुनाइ हामीले सुन्ने गरेका छौँ। हाम्रो धेरै योजनाहरू छन्, तर एउटा वडा अध्यक्षले सबै योजना सम्झेर मात्रै हुँदैन, हामीलाई सहयोग गर्ने माथिल्लो निकायले हामीलाई सहयोग गर्यो भने यो 5 वर्षमा केही परिवर्तन गर्न हामी सक्छौँ।
भने त बेसरी पिस्ने भयो नि त ध्वास गराएर।
चल्ने चाहिँ पानीबाटै हो, यही चल्ने हो, वास्तविक चल्ने हो, चलिसक्यो अहिले।
भुने त गाउँतिर त ठोकिहाल्थ्यो नि त्यो
फलामको
यो तार उठाउने, यो उठाउने क्या तल जाउँ।
यहाँ फलामको रहेछ।
लेखराजजी, कस्तो लाग्यो तपाईँलाई यहाँ घट्टहरू यसो यो भिजिट गर्दाखेरि तपाईँले के पाउनुभयो?
यो एकदम पुरानो प्रविधि राम्रो हो होइन, तर यहाँको पानी चाहिँ घट्टमा प्रयोग गर्नु सँगै उता पनि के अरे बस्तीलाई पनि पानी पुर्याइदिएको भए त्यहाँको बस्तीले खान पाउँथे। वीरेन्द्रनगरमा खानेपानीको हाहाकार छ होइन, यो पानीलाई सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। घट्ट बनाउनुमा चाहिँ पुरानो प्रविधि यो मिलमा पिसेको भन्दा घट्टमा पिसेको एकदमै स्वादिलो र यो अन्नमा पाइने जुन शक्तिहरू हुन्छ त्यो शक्ति नउडेर जाने नजाने सम्भावना भएको हुनाले यो चाहिँ ठिक छ यो प्रविधि होइन। तर चाहिँ के भन्दाखेरि यहाँको पानीलाई यो खेर गइरहेको छ, यो पानीलाई बस्तीमा पुर्याउनुपर्छ